हामी जे गरिरहेछौँ एकदम ट्रान्सपेरेन्ट वेले, अब how university in the US, college in the US should be like, or अफोर्डेबिलिटीको किसिमले अथवा रेपुटेसनको किसिमले, अर लोकेसन, अरू विभिन्न खालको चाहिँ प्रोग्राम्सको चाहिँ अफरिङले केले गर्दाखेरि त्यो युनिभर्सिटीहरू राम्रो छ र कुन चाहिँ प्रोफाइल हुनाले को स्टुडेन्टको लागि चाहिँ कुन चाहिँ युनिभर्सिटी, कलेज र प्रोग्राम राइट फिट हो, त्यो चाहिँ हामीले आइडेन्टिफाई गरिदिनुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ जतातिर हाम्रो चाहिँ बिजनेस अलि मोटिभ हुन्छ, जहाँ चाहिँ त्यो के अरे धेरै चाहिँ हामीले बिजनेस टर्नओभर होला भन्ने किसिमले होइन कि स्टुडेन्टलाई चाहिँ सजिलो कहाँनिर छ, त्यहाँ चाहिँ उसले सजिलो आफ्नो प्यारेन्ट्सको आफ्नो पकेटबाट तिर्न सक्ने एमाउन्टहरू, त्यो एफोर्डेबिलिटी हेर्नु पऱ्यो। त्यसपछि त्यहाँ उसले कन्टिन्युटी गर्न सक्छ सक्दैन त्यो स्टडिजलाई, त्यो प्रोग्राम कतिसम्म उसको ब्याकग्राउन्ड र उसले पढ्नु लागेको स्टडी गोलसँग म्याच गर्छ गर्दैन, त्यो कुराहरू हेर्नु पऱ्यो। र अन टप अफ that के भन्छ भने भोलि नेपाल फर्केर आउँदाखेरि, होम कन्ट्री फर्केर आउँदाखेरि त्यो कतिसम्म चाहिँ उसलाई काम लाग्दो हुन्छ त, त्यो कुरालाई चाहिँ सबभन्दा बढी ध्यान दिएर चाहिँ त्यो हामीले चाहिँ एडभाइस गर्नुपर्छ।